नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि आमन्त्रण गरिएका अतिथिलाई तपाईँ कार्यक्रमको दोस्रो भागमा प्रश्न पनि सोध्न सक्नुहुनेछ। यसका लागि 55 41 906 टेलिफोन नम्बर खुला राखेका छौँ। तर यदि तपाईँले सोध्न खोज्नुभएको प्रश्न वा जिज्ञासाको समाधान कार्यक्रमका दौरान नै भइसकेको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई 55 41 906 मा टिपाउने कष्ट नगर्नुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ कङ्ग्रेसको विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घमा जुन अहिले खालको विवाद देखेको छ। हुन त लामो रस्सा कसेपछि अहिले नेविसङ्घको तदर्थ समिति बनेको छ। 12औं महाधिवेशन 6 महिनाभित्र गर्नका लागि राजीव ढुङ्गानाको नेतृत्वमा नेविसङ्घको तदर्थ समिति गठन भएको छ। त्यस गठनपछि चाहिँ विधानहरू मिचिएको, मेरहद चाहिँ त्यागिएको, अब अङ्कल आन्टीहरू चाहिँ हुनुपर्ने व्यक्तिहरू चाहिँ कार्य समितिमा आएको भन्ने बारेमा धेरै चर्चा परिचर्चा भएको छ। यसको बारेमा आज हामी कुराकानी गर्नेछौँ र हाम्रो टेलिफोन सम्पर्कमा नेविसङ्घ महामन्त्री बलदेव तिमिल्सिना हुनुहुन्छ। बलदेवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
तपाईँहरूको पहिलो बैठक हिजो बस्यो क्यारे, के निर्णय गर्नुभयो हिजो?
हिजो हामीले पदभार ग्रहण गरिसकेपछि दुईटा विषय, मूलत अनौपचारिक बैठक गरेर एउटा त औपचारिक बैठकको निम्ति वातावरण निर्माण गर्ने र फुल कमिटी तत्काल निर्माण गरिदिनको निम्ति पार्टी नेतृत्वलाई आग्रह गर्ने भन्ने विषय भयो। र मूलत दुईटा विषयमा हामीले एउटा जुन कार्यभार हामीलाई दिएको छ, नेपाल विद्यार्थी सङ्घको तदर्थ समिति गठन गर्दा हामीलाई मूलत दुईटा जिम्मेवारी दिएको छ। एउटा 6 महिनाभित्रमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने र अर्को आसन्न स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा सफलतापूर्वक सहभागी भएर नेपाल विद्यार्थी सङ्घलाई विजयी गराउने, यो जिम्मेवारीका सन्दर्भमा हिजो हामीले छलफल गऱ्यौँ। र केन्द्रीय महाधिवेशनको सन्दर्भमा तत्काल सबै तहका तल्ला इकाइहरूमा सदस्यता वितरण अभियान आजैका मितिबाट सुरु गरिने निर्णय गरेको छौँ। र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको सन्दर्भमा निर्वाचन हुने विश्वविद्यालयका सबै क्याम्पसहरूमा निर्वाचन केन्द्रित गतिविधि सुचारू गर्नको निम्ति केन्द्रीय कार्य समितिले आवश्यक तयारी गर्ने निर्णय गरेका छौँ। खास त सदस्यता वितरण सम्बन्धी अभियान हामी पहिलो चरणमा सबै क्याम्पसहरूबाट सुरु गर्छौँ र त्यसले महाधिवेशन र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई एकैसाथ तयारी गर्ने, किनभने हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा सदस्यता वितरण हो र क्याम्पसको स्ववियु निर्वाचनका लागि पनि क्याम्पस इकाइहरूलाई सक्रियतापूर्वक सहभागी गराउनु पर्ने, तयारी गर्नुपर्ने भएको हुँदा मूलभूत रूपमा स्वतन्त्र विद्यार्थी युनियन र नेपाल विद्यार्थी सङ्घको आगामी केन्द्रीय महाधिवेशनको निम्ति तयारी हालतमा रहने र त्यसको प्रक्रिया प्रारम्भ गर्ने निर्णय गरेका छौँ।
जस्तो तिमिल्सिनाजी, अब तपाईँहरूले 6 महिनाभित्र चाहिँ अब त्यहाँ महाधिवेशन गर्नुपर्ने तपाईँको कार्यादेश छ अथवा होइन, त त्यसले गर्दाखेरि अब फेरि तपाईँ कुर्नु पर्ने चाहिँ के भने पार्टीको माउ पार्टीको निर्देशन बिना तपाईँ गर्न नसक्ने खालको स्थिति देखिएको छ। केन्द्रीय कमिटीले कहिले पुरा पाउँछ, पूर्णता पाउँछ भन्ने कुरा एकातिर होला। यो 6 महिनाभित्र अधिवेशन गर्नका लागि चाहिँ यसअघि जिल्ला अधिवेशन भएका जिल्लाहरूको बारेमा चाहिँ के हुन्छ त्यसो?
मैले जिल्ला अधिवेशन सम्पन्न भएका 22-23 वटा जिल्लाहरूको यो अघिल्लो केन्द्रीय कार्य समितिले अधिवेशन सम्पन्न गरेको छ। केही जिल्लाहरूमा अधिवेशन गर्ने क्रममा छौँ। यो विषयहरू अधिवेशन सम्पन्न भइसकेका जिल्ला जहाँ नेतृत्व चयन प्रक्रियागत ढङ्गबाट आएको छ र नेतृत्वमा कुनै समस्या छैन, ती जिल्लाहरूलाई अब हामी हिजोका चयन भएका केन्द्रीय प्रतिनिधिहरू मार्फत केन्द्रीय महाधिवेशनमा सहभागी गराउँछौँ र जहाँ जिल्ला अधिवेशन सम्पन्न हुन सकेको छैन त्यहाँ हामी जिल्ला अधिवेशनको प्रक्रिया प्रारम्भ गर्छौँ। र खास गरी अहिले जिल्ला अधिवेशन भइसकेका र अधिवेशन सम्पन्न गर्न नपर्ने जिल्लाहरूको हकमा हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका सन्दर्भमा केन्द्रित भएर जति समय हुन्छ त्यो समयमा त्यो थोरै समय सबैभन्दा पहिला क्याम्पसको अधिवेशन र क्याम्पसको सङ्गठन निर्माणमा हामी तल्लीन हुन्छौँ। र यो अधिवेशनको प्रक्रियालाई तल्लो तहबाट सुरु गर्दै गइसकेपछि जहाँ भइसकेको छ त्यहाँ हिजो हामीले केन्द्रीय जिल्ला अधिवेशन जिल्ला नेतृत्व चयन गर्ने सन्दर्भमा नै केन्द्रीय महाधिवेशन 12औं महाधिवेशनमा सहभागी बन्नको निम्ति केन्द्रीय प्रतिनिधिको समेत छनौट गरिसकेको अवस्थामा त्यहाँ हामीले अधिवेशनमा जानुपर्ने अवस्था छैन। तर बाँकी रहेका जहाँ छ त्यो ठाउँमा हामी जिरो लेभलबाट तल्लो तहबाट अधिवेशनको प्रक्रिया प्रारम्भ गर्छौँ र जहाँसम्म पार्टीलाई निर्देशन कुर्नुपर्ने, मातृ पार्टी को समन्वय लिनुपर्ने भन्ने कुरा यहाँले उठाउनुभयो। मातृ पार्टीले हामीलाई समन्वय गर्ने हो। मातृ पार्टीले नेपाल विद्यार्थी सङ्घले गर्न चाहेको गतिविधि अथवा नेपाल विद्यार्थी सङ्घले गर्न चाहने, हजुर, गर्न चाहेको महाधिवेशन लगायत गर्न चाहिएका अरू गतिविधिहरूलाई मातृ पार्टीले समन्वय गर्नुपर्दछ। यो सन्दर्भमा हामीले कार्य समितिको पूर्णताका निम्ति तत्काल हिजो हामीले छलफल पनि गरेका छौँ। हामी मातृ पार्टीलाई, पार्टी नेतृत्वलाई आग्रह गर्छौँ तत्काल यो केन्द्रीय समिति फुलफिल गराइदिनुको निम्ति। यद्यपि त्यो फुलफिल गर्नको निम्ति केही समय लाग्ने परिस्थिति आयो भने पनि हाम्रो मौजुदा जुन कार्य समिति छ त्यो कार्य समितिले आफ्नो कार्य हिजो हामीले पदभार ग्रहण गरिसकेपछि हिजोबाट नै हामीले काम प्रारम्भ गरेका छौँ। हामी यही कारणले कार्य समितिको पूर्णता नभएको या अरू विषयलाई कुरेर बस्नुपर्ने अवस्था छैन। हामी आफ्नो काम अगाडि बढाउँछौँ।
जस्तो तिमी चाहिँ हजुर तपाईँहरू काम त अगाडि बढाउनुहुन्छ, तर एउटा कुरा चाहिँ के हो भने अहिले एकदम चाहिँ बढी चर्चामा अथवा विवादमा आएको विषय भनेको चाहिँ नेविसंघको चाहिँ जुन नेतृत्वमा आएका व्यक्तिहरूका चाहिँ छोराछोरी नै नेविसंघमा लाग्ने बेला भइसक्यो, अब त्यही मान्छे चाहिँ फेरि नेतृत्वमा आयो, यो उमेरको बारेमा व्यापक चर्चा भयो, के भन्नुहुन्छ यसको बारेमा चाहिँ?
होइन, यो विषय चाहिँ अब एउटा सान्दर्भिक विषय पनि हो। समसामयिक विषयमा यो विषयले धेरै चर्चा पनि पाएको छ। वास्तवमा हामीले नेपाल विद्यार्थी सङ्घको विधानमा 12औं महाधिवेशनबाट एउटा उमेर हद लागू गर्ने कुराको परिकल्पना गऱ्यौँ र विधानले स्पष्ट रूपमा 12औं महाधिवेशनबाट 32 वर्ष उमेर हद कायम गरिएको कुरा छ। त्यो व्यवस्था हामी कडाइका साथ लागू गर्छौँ। यद्यपि अहिले जुन अब हामी नेतृत्व तहमा आएकाहरूका विषयमा जुन सार्वजनिक टिप्पणी आइरहेको विषय छ त्यो चाहिँ नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गर्ने सन्दर्भमा विगतमा पनि धेरै समयदेखि महाधिवेशन हुन सकेन। गएको कमिटी, रञ्जित कर्ण अध्यक्ष रहेको कमिटीले जो हामीसहित रहेको थियौँ त्यसले कुशलतापूर्वक तोकिएको समयभित्र हामीले सम्पन्न गर्न सकेनौँ, त्यो कुरा स्वीकार्नुपर्छ। तर विविध चुनौतीलाई सामना गरेर नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशन हामीले सम्पन्न गऱ्यौँ। अहिले खास गरी यो 32 वर्ष उमेर हदको विषयलाई लिएर अहिलेदेखि 32 वर्ष लागू गर्ने या 32 वर्षभन्दा माथिको रहेका केही भनौँ न 32 वर्षभन्दा माथिका नेताहरूलाई नेतृत्वमा ल्याउने भन्ने विषयमा लामो छलफल चल्यो, बहस चल्यो। खास गरी यो महाधिवेशन सम्पन्न गर्ने कुरा अहिलेको समयमा जब केन्द्रीय कार्य समिति, निर्वाचित केन्द्रीय समितिले महाधिवेशन गर्न सकेन अथवा गर्ने अवसर प्राप्त गर्न सकेन, त्यसपछि तदर्थ समिति निर्माण गर्नुपर्ने विषय भनेको चाहिँ यो तदर्थ समिति सहमति निर्माण गरेर गर्नुपर्ने अवस्था हुन्छ कि महाधिवेशनबाट आउँथ्यो, महाधिवेशन सम्पन्न हुन्थ्यो भने त्यसले एउटा परिस्थिति निर्माण गर्थ्यो होइन। महाधिवेशनका प्रतिनिधिहरूले चुनेर पठाएका प्रतिनिधिहरूले केन्द्रीय समितिमा सहभागी हुनुहुन्थ्यो अथवा केन्द्रीय समितिमा प्रतिनिधित्व गर्नुहुन्थ्यो। जबसम्म तदर्थ समिति निर्माण गर्ने कुरा छ त्यो चाहिँ पार्टीले आम सहमतिबाट गर्नुपर्ने परिस्थिति भएको हुँदा र महाधिवेशनका निम्ति केही अनुभव र आफूले कार्य सम्पन्न गरेका, कार्य सिद्ध गरेका कुराहरूको त्यो व्यवहारमा उतार्न पनि केही सहज हुने हिसाबले अहिले
तर तिमिल्सिनाजी तपाईँले भन्नु, अब यो अनुभवको आधारमा कुराकानी गर्ने हो भने त यसभन्दा अगाडि महाधिवेशन नगरेका व्यक्तिहरू नै अहिले तदर्थ समितिमा छन्, अनुभव त गराउने भन्दा नगराउने धेरै ज्यादा छ तपाईँहरूकोमा।
होइन गरेका अनुभवहरू पनि छ। र खास गरी मैले राजनीतिक कालखण्डमा विद्यार्थी राजनीतिमा एउटा लामो अनुभव गरेको यो कस्तो हामीसँग एउटा विद्यमान समस्या कस्तो थियो भने 32 वर्ष मुनिको नेतृत्व ल्याउँदाखेरि अहिले जिल्ला क्याम्पसमा नेतृत्वमा रहेका 32 भन्दा माथिका धेरै वर्षदेखि जस्तो केन्द्रीय महाधिवेशन त भयो 2 वर्ष, करिब करिब 3 वर्ष अगाडि केन्द्रीय महाधिवेशन सम्पन्न भयो, तर त्यही बिचमा पनि धेरै लामो समयदेखि जिल्ला अधिवेशनहरू हुन नसकेको, क्याम्पसको अधिवेशन हुन नसकेको, क्याम्पस र जिल्ला अनि विश्वविद्यालयहरू लगायत हाम्रा विभिन्न तहमा धेरै वर्ष अगाडिदेखि त्यो उमेर हद पार गरेर बस्नुभएका साथीहरू हुनुहुन्थ्यो। त्यसलाई निकास दिनका निम्ति पनि अहिले वास्तवमा यो अलिकति जुन कमिटी अहिले बनेको छ त्यो कमिटीले एउटा कुशलतापूर्वक आफ्नो भूमिका निर्वाह गर्न सक्छ, त्यो नेतृत्व प्रदान गर्न सक्छ भन्ने एउटा परिकल्पना वास्तवमा मातृपार्टी नेपाली काङ्ग्रेसको नेतृत्व तहमा एउटा सहमति बनेको छ।
हुन त अब तिमिल्सिनाजी, अब तपाईँको पार्टी नै कस्तो छ भने अब पूर्व सभापति सुशील कोइराला समेत युवा नेता भन्ने पार्टी हो तपाईँको, त्यसमा र हामीले अब चाहिँ 46 वर्ष अथवा 48 वर्षको चाहिँ नेविसंघको सभापति आयो भनेर खास गर्न खोजेको होइन, तर पब्लिकले चाहिँ कसरी हेर्छ त नेविसंघलाई भन्ने एउटा धारणा त आउँछ नि फेरि, होइन?
अनि यो सङ्क्रमणकालको निकासका निम्ति एउटा अत्यावश्यकीय अवस्था ठानेर यो एउटा कमिटी निर्माण गरिएको छ। अब हामीले र फेरि विधान त व्यवस्था नै नेपाल विद्यार्थी सङ्घको उमेर हद चाहिँ 12औं महाधिवेशनबाट लागू हुनेछ भन्ने कुराको हामीले व्यवस्था गरेको हुनाले र अहिले वास्तवमा यो सङ्क्रमणकालीन अवस्थालाई निकास दिनको निम्ति पार्टीले एउटा सहमति आधारमा 32 वर्ष मुनिका साथीहरू पनि यो केन्द्रीय समितिमा रहनुहुनेछ। 32 मुनि 32 माथिबाट एउटा यो ट्रान्जिसनल पिरियडलाई निकास दिने अवस्था निर्माण गरिएको छ। यो विषयलाई जुन आम रूपमा जसरी चर्चा परिचर्चा गरिएको छ, विद्यार्थी भनेको अब उमेरले मात्रै निर्धारण गर्दैन। विद्यार्थी वास्तवमा विश्वविद्यालय अथवा क्याम्पसको वातावरणमा भिजेको अथवा त्यहाँबाट निस्केको एउटा ज्ञान आर्जन गरेर निस्केको विद्यार्थीलाई विद्यार्थीको रूपमा लिइने हुनाले नेपाल विद्यार्थी सङ्घको अहिलेको निकास दिनको निम्ति यो केन्द्रीय कार्य समिति सक्षम हुन्छ। यसबाट हामीले महाधिवेशन सम्पन्न गराउनेछौँ। हामीलाई दिएको कार्यभार समयमा पुरा गरेर निस्कनेछौँ र नेपाल विद्यार्थी सङ्घको विधानले परिकल्पना गरेको 32 वर्ष उमेर हद ननागेको नेतृत्वलाई हामी केन्द्रीय समितिमा अथवा केन्द्रीय नेतृत्वमा स्थापित गरेर बिदा हुनेछौँ। यो कुरा म आम रूपमा जसरी सार्वजनिक रूपमा टिका टिप्पणी आइरहेको छ, यो भइरहेको छ। अहिले खासमा एउटा सङ्गठनलाई ट्र्याकमा लैजाने, सङ्गठनलाई मूलधारमा लैजाने, यो मुर्झाएको विद्यार्थी आन्दोलनलाई वास्तवमा एउटा फेरि पुनः जीवन्त दिने र विद्यार्थी आन्दोलन र शैक्षिक सवाललाई एउटा वास्तवमा नेपाल विद्यार्थी सङ्घले हिजोको जुन इतिहास थियो, सधैँभरि नेपालको विद्यार्थी आन्दोलनको नेतृत्व नेपाल विद्यार्थी सङ्घले गर्छ, नेपालको शैक्षिक आन्दोलनको नेतृत्व नेपाल विद्यार्थी सङ्घले गर्छ। नेपालको ठ्याक्कै यो वास्तवमा शैक्षिक गुणस्तरका निम्ति अथवा शिक्षामा देखिएका आम खालका विकृति विसङ्गतिलाई चिर्न नेपाल विद्यार्थी सङ्घले सक्छ भन्ने आम विश्वास हिजोका विद्यार्थीमा थियो। आज पनि त्यो कुरालाई चरितार्थ गर्न यो नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समिति सक्षम हुनेछ, म यो आम विश्वास दिलाउन चाहन्छु।
जस्तो हजुर तिमिल्सिना, जस्तो अब यहाँनिर जस्तो अब यो यस बिचमा दुईवटा ठुला चाहिँ कार्यभार त यहाँले पाउनु भएको छ, स्ववियु निर्वाचन, त्यसको अधिवेशन गर्ने, त्यो सँगसँगै अर्को पनि के कुरा छ भने तपाईँको माओपार्टीकै महाधिवेशन पनि सुरु हुन्छ। 6 महिनाको बिचमा चाहिँ त्यो हुँदाखेरि जस्तो पहिला पनि त दृष्टान्त के थियो भने होइन यो पार्टीको महाधिवेशनै प्रभावित हुन्छ भनेर विभिन्न भ्रातृ तथा युवा सङ्गठनको अधिवेशन गर्न नदिएको दृष्टान्त छ। त्यसले गर्दा तपाईँहरूलाई दुवै काम त चुनौतीपूर्ण त छ नि फेरि।
होइन, चुनाव यो मुख्य कुरा तिनवटा विषय भन्नुभयो यहाँले, त्यो तिनटै विषय एकअर्कामा परिपूरक छन्। जस्तो स्वतन्त्र विद्यार्थी युनियन र महाधिवेशन साँच्चै एकअर्कासँग जोडिन्छन्। मैले अघि सुरुमा पनि भने, जस्तो क्याम्पसको अधिवेशन हामीले महाधिवेशन गर्नुभन्दा पहिला सबै तल्लो तहका अधिवेशनहरू सम्पन्न गर्नुपर्दछ। जस्तो केन्द्रीय महाधिवेशन हुनलाई हाम्रो अहिले प्रदेश समितिको अधिवेशन सम्पन्न हुनुपर्दछ, जिल्ला समितिको अधिवेशन सम्पन्न हुनुपर्दछ, विश्वविद्यालय समितिको अधिवेशन सम्पन्न हुनुपर्दछ, क्याम्पस इकाइ समितिको अधिवेशन हुनुपर्दछ। हामीले +2 तह स्कुल तहसम्मको सङ्गठनको परिकल्पना गरेका छौँ र त्यो सबै तहको अधिवेशन सम्पन्न भइसकेपछि हामीले केन्द्रीय महाधिवेशन गर्ने। अहिले हामी तत्काल स्ववियु चुनाव समेत भएको हुनाले यो खास गरी उपत्यकाको हकमा उपत्यकाका सबै क्याम्पसहरूको इकाइ अधिवेशन सम्पन्न गर्ने क्रममा हामी हिजोबाट नै जब हामीले कार्यभार सम्पन्न गऱ्यौँ, पदभार सम्हाल्यौँ, त्यसपछि हाम्रो हिजोको अनौपचारिक बैठकले नै सबै तहमा सदस्यता वितरणको अभियान सुरु गर्ने भन्ने कुरा हामीले निर्णय गरेको छौँ। यो दुईटा विषयसँग केन्द्रित रहन्छ। यो स्ववियु चुनावका लागि पनि हामीले क्याम्पसका इकाइमा तल्ला तहका कक्षा इकाइ र बेन्चमा रहेका विद्यार्थीहरूको बिचमा सदस्यता वितरण गरेर नेपाल विद्यार्थी सङ्घ उहाँहरूको मन मस्तिष्कमा उहाँहरूको भावनासम्म पुग्छ र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा पनि त्यही इकाइ सहभागी हुनुपर्दछ र क्याम्पसको इकाइ सम्पन्न गर्नको निम्ति हामीले सदस्यता वितरण गरिसकेपछि क्लास कमिटी, बेन्च कमिटी निर्माण गरेर सकेसम्म स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनभन्दा अगावै हामीले यो क्याम्पसका इकाइ अधिवेशनहरू सम्पन्न गर्ने प्रयत्न गर्नेछौँ र त्यसका निम्ति हाम्रो सबै तह, हाम्रो मेकानिजम परिचालित भइसकेको अवस्था छ र यो क्रम भ्याली बाहिरका सबै जिल्लाहरूमा पनि हामीले सुरुवात गराउँछौँ। त्यसकारण हामी अधिवेशन र स्ववियु निर्वाचनमा सँगसँगै होमिने अवस्था बन्छ। हामी बनिसक्यौँ। हिजोबाट हामी जुन त्यो के हाम्रो बैठकभन्दा अगाडि भ्यालीका जिल्लाबाट आउनुभएका नेपाल विद्यार्थी सङ्घका महत्त्वपूर्ण साथीहरूको केन्द्रीय कार्यालयमा भेला भएको थियो। हामीले यो खालको सर्कुलर गरिसकेका छौँ। एउटा विषय। अर्को मातृ पार्टीको महाधिवेशनको विषय यहाँले जहाँ उठाउनुभयो, मातृ पार्टीको महाधिवेशनको सेड्युल कार्तिकको 16 गतेबाट प्राप्त सुरु हुन्छ। यो खास गरी वडा इकाइको अधिवेशन कार्तिकको 16 गते छ 2077 कार्तिक साल। त्योभन्दा अगाडि हामीलाई दिएको म्यान्डेट हामीले त्योभन्दा अगाडि नै पुरा गरिसक्नुपर्छ। त्योभन्दा अगाडि नै 6 महिना हाम्रो सकिन्छ र यो पार्टीको महाधिवेशनले नेपाल विद्यार्थी सङ्घको महाधिवेशनलाई थप सपोर्ट गर्छ, त्यसले हामीलाई डिस्टर्ब गर्दैन। किनभने हामी क्याम्पसको, जिल्लाको अथवा तल्लो तहको अधिवेशन सम्पन्न गर्न जाने क्रम र पार्टीको यो इकाइ, वडा इकाइको अधिवेशन सबैभन्दा तल्लो तहको अधिवेशन सुरु हुने विषयको प्रारम्भ छ, त्यसमा मेल पनि खाएको छ र यो एकैपटक सँगसँगै हामीले कोरिलेटेड भएको विषय भएको हुनाले सँगसँगै अगाडि बढाउन सक्छौँ। यसले हामीलाई थप सहजता पैदा गर्छ।
तर हजुर तपाईँ त्यसो भन्नुहुन्छ तिमिल्सिनाजी, तर चाहिँ पार्टीको चाहिँ महाधिवेशन मिति तोकिसकेको अवस्था र त्यसपछि महाधिवेशन हुन लागेको अवस्थामा चाहिँ भ्रातृ सङ्गठन, त्यसमाथि पनि नेविसंघ भनेको सबैभन्दा चलायमान भ्रातृ सङ्गठन रूपमा रहेको छ र नेविसंघको नेतृत्वमा कुन गुटको मान्छे आउँछ, अध्यक्ष बन्छ भन्ने कुराले त तपाईँको चाहिँ कुन गुट बलियो छ महाधिवेशन भन्ने कुरा देखाउँछ भनेर काङ्ग्रेसका नेताहरूले अहिलेदेखि नै आकलन गर्न थालिसकेका छ, सुरु नै भइसकेको छ। त्यसले चाहिँ त झन् महाधिवेशनलाई चाहिँ प्रभावित पार्छ कि भन्ने कुरा हो नि त फेरि।
होइन, अब नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति गठन गर्दा त्यस्तो तपाईँले भन्नुभयो भए जस्तो केही छनकहरू देखिए होलान्। मैले सुरुमा नै यो विषय प्रश्न पारेको छु कि यो महाधिवेशनबाट निर्वाचित भएर आएको कमिटी होइन, यो तदर्थ समिति हो। तदर्थ समिति निर्माण गर्ने कुरा एउटा सहमति निर्माण गरेर पार्टीले एउटा मापदण्ड निर्धारण गरेर त्यो गर्न सक्छ। अहिले पनि भएको त्यही हो। पार्टीको विधानमा हामीले सकेसम्म तदर्थ समितिको परिकल्पना नै गर्नुहुन्न। भातृ संस्था अथवा पार्टी अथवा विभिन्न सङ्घ संस्थाहरूले आफ्नो नियमित गतिविधि सुचारू गर्न पाउनुपर्छ आदि।
हजुर हजुर बलदेवजी,
खास गरी पार्टी अथवा विभिन्न सङ्घ सङ्गठनको यो नेतृत्वको चयन र नेतृत्वको विस्थापन केवल महाधिवेशनबाट मात्रै हुने परिकल्पना हामीले गरेका छौँ र हाम्रो विधानगत व्यवस्था पनि त्यही हो। यद्यपि कुनै परिस्थितिजन्य त्यस्तो अवस्था आइपर्दा पार्टीले तदर्थ समिति निर्माण गर्नुपर्ने अवस्था आउँछ।
मैले त तिमीले मैले चाहिँ तदर्थ समिति भनेको होइन कि जस्तो नेविसंघको अधिवेशन यहाँहरूले तोकेकै समयमा गराउनु भयो भने नेविसंघको अध्यक्ष कुन गुटको भयो, निर्वाचित भयो, कुन गुट चाहिँ बलियो भयो भन्ने कुराको त ओहो ल यो त्यसको असर त तपाईँको पार्टीको महाधिवेशनमा पनि पर्ने भयो, त्यहाँनिर नेताले खेल्न सक्छन् कि भनेको।
हजुर, होइन, त्यो त जहिले पनि पर्ने विषय हो होइन। को जित्छ को हार्छ भन्ने विषयलाई डर मान्ने हो भने त पार्टी अथवा कुनै पनि सङ्घ संस्था अगाडि बढ्दै बढ्दैन। यसलाई एउटा प्रक्रियामा छोडिदिनुपर्छ। हामीलाई जिम्मेवारी दिँदा नेताहरूले खास गरी पार्टीको नेतृत्वले स्पष्ट रूपमा यो विषयको सङ्केत गरेको छ कि हामीलाई हाम्रो कुनै पनि हस्तक्षेप रहन, हामी प्रक्रियामा खास गरी अरू विषयभन्दा पनि महाधिवेशन सम्पन्न गर्ने क्रममा हामीले सञ्चालन गर्ने गतिविधिहरू र त्यो प्रक्रियामा पार्टीले समन्वय गर्ने हो, पार्टीले हस्तक्षेप गर्दैन। त्यो कुरा हामीले त्यो पार्टीलाई पनि अनुरोध गरेका छौँ र पार्टीले पनि हामीलाई त्यो कुरा स्पष्टसँग सङ्केत गरेको छ, त्यो सन्देश हामीलाई दिएको छ। हामी नेपाल विद्यार्थी सङ्घको महाधिवेशन विधिवत ढङ्गबाट सञ्चालन गर्न चाहन्छौँ। यो प्रक्रियामा हामी कसैप्रति लक्षित गरेर अथवा कसैका प्रति लक्षित गर्दै कसैप्रति पूर्वाग्रह हुँदै त्यो गर्नुपर्ने अवस्था छैन। पार्टीका नेताहरू सबै हाम्रा नेताहरू हुन्। हामी पार्टीका नेताका असली नेपाल विद्यार्थी सङ्घका पदाधिकारीहरू हौँ। त्यसकारण हामी न हाम्रो गतिविधि कसैप्रति लक्षित हुन्छ, न पार्टी नेतृत्वले हामीलाई कसैप्रति लक्षित हुनुपर्ने त्यस्तो गतिविधि गर्छ। हामीले केवल नेपाल विद्यार्थी सङ्घको विधान जान्दछौँ, नेपाल विद्यार्थी सङ्घको नियमावली जान्दछौँ, नेपाल विद्यार्थी सङ्घको प्रक्रिया जान्दछौँ। त्यो प्रक्रियामा रहेर महाधिवेशन सम्पन्न गर्ने क्रममा को को हुनुहोला, को उपविजेता हुनुहोला, त्यो विषय गौण विषय हो। त्यहाँदेखि यसले यो महाधिवेशन यो को जित्छ को हार्छ भन्ने कुरालाई लिएर हामीले जोड घटाउ गर्ने हो भने त ती पहिले नगरिकन बस्नु पर्यो होइन।
हजुर जस्तो
त्यस कारण त्यो अवस्था हामी आउन दिँदैनौँ।
अब भनिदिनुहोस् न, त्यसो भए 6 महिनाभित्र चाहिँ यदि महाधिवेशन सम्पन्न हुन सकेन कथम कदाचित होइन भने 6 महिना बितेको चाहिँ अर्को दिन यो तदर्थ समितिका चाहिँ नेतृत्वले राजीनामा गर्छ त्यसो भए?
हजुर, हजुर, होइन, अब हामीले अब अहिले नै आजकै दिनमा दोस्रो तेस्रो दिन नै हामीले त्यो कुराको परिकल्पना गर्नु हुँदैन भन्ने लाग्छ मलाई। र हामीलाई दिएको समयमा जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुपर्दछ। त्यो प्रतिबद्धता आजका दिनमा हामीले व्यक्त गरेका छौँ र त्यो दिशामा हामीले काम नै प्रारम्भ गरिसकेपछि 6 महिनामा सकिन्न भन्ने त कुनै गुन्जाइस नै छैन भन्ने मलाई लाग्छ। म तपाईँ मार्फत नै आम रूपमा देशभरि रहनुभएका नेपाल विद्यार्थी सङ्घका साथीहरू र खास गरी लोकतन्त्रवादी सम्पूर्ण विद्यार्थीहरूलाई के म विश्वस्त गराउन चाहन्छौँ भने हामी यो एउटा जुन खास गरी विद्यार्थी आन्दोलनबाट खारिएको, विद्यार्थी राजनीतिबाट खारिएको एउटा अनुभवी पदाधिकारी सहितको यो नेतृत्व नेपाल विद्यार्थी सङ्घले प्राप्त गरेको छ। हामी पार्टीलाई, आम विद्यार्थीहरूलाई र खास गरी आम रूपमा कसैलाई पनि यो निराश हुने अवस्था आउन दिने छैनौँ।
हजुर
6 महिनाभित्रमा महाधिवेशन सम्पन्न गरेर नेतृत्व हस्तान्तरण गरेर हामी बिदा हुन्छौँ।
हजुर तिमिल्सिनाज्यू, यतिखेर कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर तपाईँ समक्ष आउनेछु। कृपया टेलिफोन सम्पर्कमा रहिरहनुहोला। तपाईँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा, कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी नेपाल विद्यार्थी सङ्घका नवनियुक्त महामन्त्री बलदेव तिमिल्सिनाज्यूसँग कुराकानी गरेका छौँ। अल्लाह भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा, कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी नेपाल विद्यार्थी सङ्घका महामन्त्री बलदेव तिमिल्सिनासँग कुराकानी गरिरहेका छौँ। तिमिल्सिनाज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
अब यो समय छोटो छ, त्यस कारण म संक्षिप्त उत्तरको पनि आशा गर्छु। धेरै श्रोताको प्रश्न रहेको छ। छविरमण अधिकारी सिनामङ्गलबाट सोध्नुहुन्छ, नयाँ पुस्तालाई वितृष्णा नै हुने गरी अहिले विद्यार्थी राजनीति भइरहेको छ, अब नयाँ पुस्तालाई कसरी आकर्षित गर्नु तपाईँहरू हुनुहुन्छ?
विद्यार्थी परिवर्तन र चेतनाका सम्वाहक हुन्। वास्तवमा राजनीति का प्रति केही राजनीतिज्ञ अथवा राजनीतिमा संलग्न केही मान्छेहरूले गरेको गलत कुकृत्य, गलत कामका कारणले आम राजनीतिप्रति वितृष्णा आउन लागेको छ। राजनीति सधैँ सकारात्मक सोचका निम्ति, परिवर्तनका लागि, नयाँ सोचका लागि हुन्छ भन्ने हामीले विश्वास गर्नुपर्छ र त्यो आकर्षण निर्माण गर्ने कुरा हामी हाम्रा गतिविधिहरूले त्यतातिर केन्द्रित गराउने प्रयत्न गर्नेछौँ।
चुडामणि भट्टराई मोरङबाट, नगेन्द्र प्रसाद लामिछाने धनकुटाबाट सोध्नुहुन्छ, कङ्ग्रेसको भ्रातृ सङ्गठनका महाधिवेशनहरू किन समयमै हुँदैनन् भनेर सोध्नुहुन्छ।
यो विषय चाहिँ मैले अघि नै पनि भनिसकेको छु। विधि प्रक्रिया, हामीले निर्धारण गरेका विधि र प्रक्रियालाई हामीले फलो गर्न सक्यौँ भने यी सबै समस्याहरू हराएर जानेछन्। अहिले वास्तवमा नेपाली काङ्ग्रेस र यसका भातृ सङ्गठनहरूको निर्माण भएको विधानमा यस्ता व्यवस्थाहरू स्पष्ट ढङ्गमा तोकिएका छन्। जसो अघिल्लो पटकका नेपाल विद्यार्थी सङ्घका कार्य समितिहरू 8 वर्ष 10 वर्षसम्म रहने अवस्था थियो। गएको महाधिवेशनबाट निर्वाचित भएको नेतृत्वले 2 वर्षमा महाधिवेशन सम्पन्न हुन नसक्दा वास्तवमा केही समय थप्दा, म्याद थप्दा न्यायोचित होला, महाधिवेशन सम्पन्न होला भन्ने अवस्था रहँदा रहँदै पनि त्यो कार्य समिति विघटन भयो। यसको अर्थ यो विघटन हुने कुरा त गलत थियो, यसले राम्रो सन्देश गएन। यद्यपि तोकिएको समयमा महाधिवेशन निर्धारण हुन नसक्दा अथवा आफ्नो कार्यभार सम्पन्न गर्न नसक्दा जिम्मेवारीबाट मुक्त हुन्छ, मुक्त हुनुपर्दछ भन्ने खालको जुन एउटा धारणाको विकास भएको छ, त्यसले पनि अहिले हामीलाई काम गर्ने कुरामा थप मद्दत गरेको छ। त्यसकारण यो विधि प्रक्रिया विधान हामीले निर्माण गरेका यस्ता विषयहरूलाई सहजतापूर्वक हामीले ध्यान दियौँ भने यस्ता कुराहरूको समाधान भएर जान्छ।
हजुर
त्यो विषयमा हामी प्रतिबद्ध छौँ।
युवराज मिश्र युए संयुक्त अरब इमिरेट्सबाट र मुकुन्द अधिकारी गोठाटारबाट सोध्नुहुन्छ, विद्यार्थीको हक अधिकार भन्दा पनि राजनीतिक मुद्दामा तपाईँहरू बढी केन्द्रित हुनुभएको छ नि भनेर सोध्नुहुन्छ।
होइन, राजनीतिक परिवर्तन अथवा राजनीतिक मुद्दामा विद्यार्थीहरू अछुतो रहन सक्ने, विद्यार्थी सङ्गठन, विद्यार्थी आन्दोलन त्यता गएर नजोडिने भन्ने होइन। तर विद्यार्थी सङ्गठनको मूल ध्येय विद्यार्थी राजनीति हो, शैक्षिक सवाल हो। विद्यार्थीहरूको हक हित र शैक्षिक सवालमा विद्यार्थी सङ्गठन केन्द्रित हुनुपर्दछ र हामी त्यो दिशाबाट अविचलित भएको छैनौँ। मैले अघि नै भने विद्यार्थी आन्दोलन केही समय नेपाल विद्यार्थी सङ्घको केन्द्रीय नेतृत्व नभएको र खास गरी सत्तारूढ विद्यार्थी सङ्गठनहरू जहिल्यै पनि आफ्नो यो विद्यार्थी हक शैक्षिक सवाल भन्दा पनि केवल सत्तामा रहँदा सत्ताकै समर्थक अथवा सत्ताका पुजारीहरू हुने प्रवृत्ति, यो खास गरी अखिल अनेरा स्ववियु चाहिँ त्यो खालको मुद्दा लिएर सडकमा आउन नसकेको अवस्थाले सडक केही खाली थियो। अब त्यो विषयलाई हामीले मूर्तता दिनेछौँ र यो अवस्थालाई हामी चिर्न सफल हुनेछौँ।
हस् तिमिल्सिनाज्यू, आज हाम्रो कार्यक्रमको निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
आज मेरो विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घका महामन्त्री बलदेव तिमिल्सिना र आज हामीले नेविसंघको तदर्थ समिति गठन भइसकेपछि पाएको कार्यादेशका बारेमा कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।